नमस्कार दर्शकवृन्द, विष्णु थापा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हामी कुनै न कुनै रूपमा चाहिँ सहकारीसँग हामी जोडिएका छौँ। नेपालमा लगभग 30,000 भन्दा बढी सहकारीहरू दर्ता भएका छन् र हामी अधिकांश व्यक्तिहरू विभिन्न किसिमका सहकारीमा सदस्य पनि छौँ र हामी सहकारीसँग कारोबार पनि गर्छौँ। तर के हो त वास्तविक रूपमा सहकारी भनेको के हो त? हामीले कसैले बुझेका पनि होला, कसैले यस विषयमा हामीलाई चाहिँ केही कन्फ्युजनहरू पनि होला। यस विषयलाई समाधान गर्नको लागि सहकारीसँग सम्बन्धित सबैलाई र सहकारीसँग चासो राख्ने सम्पूर्ण महानुभावहरूलाई यसले पक्कै पनि सहयोग गर्नेछ र विभिन्न सहकारी संस्थाहरूमा कर्मचारी छनौट, कर्मचारीको विज्ञापन निकालेर कर्मचारीको छनौट प्रक्रियामा लिखित परीक्षामा पनि सोध्ने कुराहरू विषयमा म आज तपाईहरुलाई बताउन गइरहेको छु। What is cooperative? What are principle of cooperative? सहकारी भनेको के हो र सहकारीका सिद्धान्तहरू के के हुन्? सहकारी भनेको के हो भन्नुहुन्छ भने एक आपसमा मिलेर काम गर्नु नै सहकारी हो, सहकार्य गर्नु नै सहकारी हो। अझै यसलाई यस किसिमले स्पष्ट पार्न सकिन्छ, साझा उद्देश्य प्राप्तिको लागि आपसमा मिलेर काम गर्नुलाई सहकारी भनिन्छ। अर्को शब्दमा एकले सबैलाई र सबैले एकलाई सहयोगी भावनाले मिलेर कार्य गर्नुलाई नै सहकारी भनिन्छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घका अनुसार सहकारी साझा स्वामित्व र प्रजातान्त्रिक नियन्त्रणयुक्त व्यवसाय मार्फत साझा आर्थिक, सामाजिक तथा सांस्कृतिक चाहना तथा आकाङ्क्षाहरू पुरा गर्नका निमित्त स्वैच्छिक रूपमा सङ्गठित व्यक्तिहरूको स्वायत्त सङ्गठन हो। सहकारी भनेको के भन्दा साझा विभिन्न मानिसहरूका विभिन्न किसिमकाहरू साझा चाहिँ तिनीहरूका चाहिँ आवश्यकता हुन्छन्, साझा चाहना हुन्छन्, त्यसलाई परिपूर्ति गर्नका निमित्त एक आपसमा मिलेरै काम गर्ने हो। एकले सबैलाई र सबैले एकलाई भन्ने यसको मेन चाहिँ यसको चाहिँ सिद्धान्त हो। मिलेर काम गर्नु नै सहकारिता हो। र यसका चाहिँ सिद्धान्तहरू, अन्तर्राष्ट्रिय सिद्धान्तहरू के के हुन् त भन्दा what are the principle of cooperatives, सहकारीका सिद्धान्तहरू के के हुन्? एक, स्वैच्छिक तथा खुल्ला सदस्यता। कुनै पनि सहकारीमा योग्यता पुगेको व्यक्तिले त्यो सहकारीमा उसलाई सदस्यता लिन र सदस्यता फिर्ता लिन उसलाई खुल्ला हुनुपर्छ। उसको स्वेच्छाले त्यो सहकारीको सदस्यता पनि पाउँछ र उसलाई चाहिँ मन लागेको बेलामा उसलाई म सदस्यताबाट म फिर्ता हुन्छु भनेर उसले सदस्यता फिर्ता लिनु पनि पाउनुपर्छ। सदस्य लिने बेलामा सहकारीले म तँलाई सदस्यता दिन्न भन्न पनि मिल्दैन र उसले चाहिँ अब समयको अन्तरालमा अब मैले सदस्यता फिर्ता लिन्छु, मेरो हर हिसाब गरेर म यहाँ निस्किन्छु भन्यो भने हामीले फिर्ता दिन्नौँ भनेर भन्न पनि मिल्दैन। त्यस कारणले यो चाहिँ स्वैच्छिक तथा खुल्ला सदस्यता यसको प्रमुख विशेषता हो। हैन। स्वायत्तता तथा स्वतन्त्रता यसको के हो त भन्दा दोस्रो प्रिन्सिपल हो। स्वायत्तता भनेको के हो भन्दा यो एउटा आफैमा चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, यो स्वायत्त छ, यो एउटा चाहिँ कानुनी व्यक्ति हो सहकारी संस्था भनेको। यसले कानुन व्यक्ति सरह सम्पत्ति किन्न तथा बिक्री गर्न, कुनै व्यक्ति तथा संस्था उप उजुर गर्न, हैन, अथवा नियमन तथा चाहिँ एउटा नियम अनुसार सहकारी ऐन तथा नियमावली अनुसार दर्ता भएर स्वतन्त्रतापूर्वक यसले चाहिँ आफ्ना चाहिँ कार्यहरू, आफ्ना आर्थिक गतिविधिहरू सञ्चालन गर्न यो स्वतन्त्रता हुन्छ। यो चाहिँ यसको दोस्रो के हो त भन्दा सिद्धान्त हो। 3 नम्बरमा छ सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण। यो एउटा स्वतन्त्र तथा अविच्छिन्न उत्तराधिकारी संस्था हो भनेर हामीले एउटा चाहिँ कानुनी व्यक्ति सरह हो यो, यसले चाहिँ भनेर हामीले भनिसक्यौँ। र यो चाहिँ एउटा नियन्त्रण गर्न के हुन्छ भन्दा यसमा विभिन्न किसिमका सञ्चालक समिति, विभिन्न किसिमका उपसमितिहरू यसमा हुने गर्छन्। तिनीहरूद्वारा यो सञ्चालित तथा नियन्त्रित हुन्छ। र यसको चाहिँ छनौट के हुन्छ त भन्दा प्रजातान्त्रिक चाहिँ परिपाटीबाट हैन, त्यहाँ भएका सम्पूर्ण सेयर सदस्यहरूको चाहे सेयर कसैको सङ्ख्या थोरै होस् चाहे सेयर सङ्ख्या धेरै होस्, तर चाहिँ के हुन्छ प्रत्येक सेयर सदस्यको एउटा राइट चाहिँ त्यसमा बराबर हुन्छ, भोटिङ राइट भनौँ न। यो त्यही उनीहरूले आफ्नो स्वतन्त्र चाहिँ विवेकबाट त्यहाँको समितिहरू चयन गर्छन्। प्रजातान्त्रिक एउटा चाहिँ प्रणालीबाट सदस्यहरूको के हुन्छ भन्दा त्यसमा समितिहरूको गठन हुन्छ। त्यस कारणले यो चाहिँ पूर्ण रूपमा के हुन्छ भन्दा संस्था सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण हुन्छ। यसमा कसैले कुनै पनि निकायले अथवा मातहतका चाहिँ नियमनकारी संस्थाले फल्नालाई अध्यक्ष बनाउने, फल्नालाई चाहिँ उपाध्यक्ष सचिव बनाउने भनेर तोक र आदेशको आधारमा यो हुँदैन कि त्यहाँ भएका सेयर सदस्यहरूले आफूमध्ये सेयर सदस्यहरूबाट हैन बिना दबाव स्वतन्त्रपूर्वक एउटा प्रजातान्त्रिक परिपाटीद्वारा सदस्यहरूको चयन गर्छन्। त्यस कारणले यो प्रजातान्त्रिक नियन्त्रण चाहिँ एउटा यसको प्रमुख चाहिँ के हो त भन्दा अर्को तेस्रो नम्बरको यसको यो चाहिँ के हो भन्दा सिद्धान्त हो। 4 नम्बर छ शिक्षा तालिम तथा सूचना। सहकारी संस्थामा विभिन्न भएका सेयर सदस्यहरूलाई समय समय सहकारी सम्बन्धी शिक्षा तालिमहरू दिइन्छ र दिनुपर्छ। र सहकारीसँग सम्बन्धित सूचनाहरू, आर्थिक गतिविधिहरू प्रत्येक महिनामा आर्थिक गतिविधिहरू चाहिँ सदस्यहरूका लागि सूचना प्रकाशित गर्नुपर्छ। त्यसको सेयर रकम कति छ, त्यसको निक्षेप कति छ, ऋण लगानी कति छ, सेयर सदस्य पुरुष महिला कति छन्, ब्याङ्क डिपोजिट कति छ, नगद कति छ र तरलता प्रतिशत कति छ भन्ने जस्ता कुराहरू पनि निरन्तर रूपमा नियमित रूपमा यो सूचना चाहिँ निकाल्नुपर्ने हुन्छ। र नियमनकारी निकायहरूमा पनि प्रत्येक महिनामा के अरे मासिक सूचना के अरे मासिक गतिविधिहरू चाहिँ आर्थिक फाटवारी चाहिँ पठाउनु पर्ने हुन्छ। र यसमा भएका कर्मचारी अनि सञ्चालक समिति, विभिन्न किसिमका उपसमितिहरू र चाहिँ सम्पूर्ण सेयर सदस्यहरूलाई आवश्यकता अनुसार समय समयमा आवश्यक तालिमहरू सहकारीले प्रदान गर्नुपर्दछ। यो यसको चौथो सिद्धान्त हो। सदस्यहरूद्वारा आर्थिक सहभागिता। सहकारीमा प्रत्येक सदस्यहरूले के हुन्छ भन्दा आफ्नो चाहिँ आर्थिक सहभागितामा यिनीहरू सहभागी हुन्छन्। कसरी हुन्छन् भन्दा प्रत्येक महिनामा यिनीहरूले मासिक बचत गर्छन्। मासिक बचत चाहिँ आफूले पूर्व घोषणा गरेर कसैले महिनाको 1000 गर्लान्, कसैले महिनाको 2000 गर्लान्, कसैले महिनाको 500 गर्लान्, अथवा कसैले 100 रुपियाँ गर्लान्, हैन। आफैले सो घोषणा गरेर निर्णय गरेर हामीले यतिदेखि यतिसम्म गर्ने भनेर चाहिँ प्रत्येक महिनामा नियमित रूपमा आर्थिक बचत गर्छन्, मासिक बचत गर्छन् र आफूलाई आवश्यक परेको रकम ऋणको रूपमा उनीहरूले चाहिँ सहकारीबाट लिन्छन् र सहकारीको नियमअनुसार प्रत्येक महिनामा अथवा त्रैमासिक, अर्धवार्षिक या वार्षिक रूपमा आफ्नो भुक्तानी सेड्युल अनुसार यिनीहरूले ऋण लिएको भए त्यसको सामा तथा ब्याज किस्ता बुझाउँछन् र यसरी संस्थाको आर्थिक गतिविधिमा सदस्यहरू नै सहभागिता हुन्छन्। सहकारीमा सदस्यहरूभन्दा बाहेकका व्यक्तिहरू आर्थिक गतिविधिमा सहभागिता हुन पाउँदैनन्। जसरी ब्याङ्कमा चाहिँ जुनसुकै व्यक्तिले पनि खाता खोलेर त्यसमा बचत गर्न पाउँछ, त्यसमा चाहिँ ऋण लिन पाउँछ, त्यसको चाहिँ सदस्य नै सेयर होल्डर नै हुनु पर्दैन। तर सहकारीमा सदस्यहरूद्वारा त्यस सहकारीका सदस्यहरू मानौ 1000 जना छन् भने 1000 जनाले मात्रै आर्थिकमा सहभागिता गर्छन्। कसैको 20,000 सेयर सदस्य छ भने सदस्यहरू मध्येबाटै आर्थिकमा सहभागिता हुन्छ। अनि अर्को छ सहकारी बीच पारस्परिक सहयोग, हैन। नेपालमा भनिन्छ अब 30,000 भन्दा बढी सहकारीहरू अहिले चाहिँ दर्ता भएर सञ्चालित छन्। यी सहकारीबीच एक आपसमा पारस्परिक सहयोग हुन्छ, हैन? पारस्परिक सहयोग हुन्छ। अब एक सहकारीबाट अर्को सहकारीको चाहिँ के अरे भिजिट गर्ने, भ्रमण गर्ने, त्यसमा भएका चाहिँ त्यो सहकारी सञ्चालनका गतिविधिहरू चाहिँ सेयर गर्ने, हैन, देखि लिएर विभिन्न किसिमको चाहिँ यिनीहरूमा पारस्परिक सहयोग आदान प्रदान हुने गर्दछ। र अर्को अन्तिम र एकदम महत्त्वपूर्ण चाहिँ अर्को चाहिँ सिद्धान्त भनेको के हो भने समुदायप्रति चासो। समुदायप्रति चासो भनेको के हो भने सहकारी समुदायमा स्थापित एउटा चाहिँ संस्था हो। यसका सेयर सदस्यहरू पनि त्यस समुदायका बासिन्दाहरू हुन्। त्यस कारणले त्यो समुदायप्रति चाहिँ सहकारीको पनि केही न केही एउटा चाहिँ सोसल रेस्पोन्सिबिलिटी हुन्छ, हैन? त्यस कारणले त्यस समुदायप्रति संस्थाले विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्दछ। जस्तै हुनसक्छ कुनै रक्तदानको कार्यक्रम, विभिन्न किसिमको चाहिँ अब रक्तदानका कार्यक्रम हो, टोल सफाइका कार्यक्रम हो, वृक्षारोपणका कार्यक्रमहरू, हैन, एउटा अनाथालय चाहिँ एउटा चाहिँ अपाङ्ग आश्रमहरूलाई सहयोग गर्ने कार्यक्रमहरू हुन सक्ला। यस्ता किसिमका कार्यक्रमहरू हुनसक्छ। त्यहाँ त्यस समुदायमा भएका कुनै बाल क्लबहरूलाई चाहिँ खेलकुदका सामग्रीहरू, हैन, युवा क्लबहरूलाई के खेलकुदका सामग्रीहरू चाहिँ उपलब्ध गराउने जस्ता कामहरू गर्नुपर्छ। यसरी सहकारीका सिद्धान्तहरू यिनी भए। अब अर्को चाहिँ प्रश्न छ, what are the basic and ethical value of cooperative? सहकारीका आधार तथा नैतिक मूल्यहरू के के हुन् त? यो प्रश्न पनि विभिन्न सहकारीद्वारा लिने परीक्षामा सोधिने र सोध्न मिल्ने यो एउटा चाहिँ प्रश्न पनि हो। र सहकारी त भन्छ, तर सहकारीका चाहिँ आधार मूल्य र नैतिक मूल्य के के हुन् त भन्ने कुरा हामीलाई यो जान्न पनि जरुरी छ। सहकारीका आधारभूत मूल्यहरू के भन्दा सहकारी हुनलाई यिनीहरू मूल्य भयो भने सहकारी बल्ल त हुन्छ भन्ने कुराहरू हुन्। सहकारीका आधार मूल्य, आधारभूत मूल्यहरू के भन्दा आत्मसहयोग, सेल्फ हेल्प यसलाई इङ्ग्लिसमा। यो भनेको आत्मसहयोग भनेको के हो भने सहकारीमा भनेको यो हामीले सहकारी भने हामीले पहिल्यै भनेका छौँ, सहकारी भनेको एकले अर्कोलाई, एकले सबैलाई र सबैले एकलाई सहयोगी भावनाले सहयोग गर्ने उद्देश्यले साझा उद्देश्य परिपूर्तिको लागि एउटा चाहिँ सङ्गठित भएका व्यक्तिहरूको संस्था हो भनेका छौँ। यसले एकले अर्कोलाई सहयोगी भावना हुनुपर्छ। यो सहयोग गर्ने हो कि यो कसैले सहयोग गर भनेर भन्दैमा गर्ने होइन कि नभनिकन आत्मरूपमा स्वस्फूर्त रूपमा एकले अर्कोलाई सहयोग गर्नु नै यसको आधारभूत मूल्यहरू छन्। यसको आधार मूल्य यदि एकले अर्कोलाई सहयोग गर नभनिकन सहयोग गर्नु नै सहकारीको आधार मूल्य हो। जस्तो अर्को छ स्वउत्तरदायित्व। स्वउत्तरदायित्व भनेको के हो भने आफैमा चाहिँ उत्तरदायित्व चाहिँ अब हरेक चाहिँ गतिविधिहरूमा चाहिँ आफ्नो चाहिँ उत्तरदायित्व एउटा चाहिँ एउटा जिम्मेवारी लिनुपर्छ, हैन? हाम्रोमा के छ भन्दा हाम्रो समाजमा अधिकार जति खोज्ने तर आफ्नो चाहिँ दायित्व चाहिँ र जिम्मेवारीको चाहिँ इग्नोर गर्ने, त्यो के हो चाहिँ थाहै नभए जस्तो गर्ने, त्यो चाहिँ परिपाटी छ। यदि सहकारी कर्मी हो भने र यदि चाहिँ त्यो सहकारीको सदस्य हो भने उसमा सेल्फ उत्तरदायित्व, आफूले गरेको कामप्रति आफू जिम्मेवारी हुनु पर्यो। मेरो पनि यसमा केही जिम्मेवारी छ। यो जस्तो 1000 जनाको सेयर सदस्य त एउटा भएको संस्था छ भने अरूको जस्तै मेरो पनि यसमा यसको वृद्धिमा, यसको विकासमा, हैन, मेरो पनि चाहिँ के अरे चाहिँ मैले पनि केही न केही गर्नुपर्छ, मेरो पनि दायित्व भनेर बुझ्नुपर्छ। होइन कि मलाई सरकारले केही दिएन, खालि नाफा दिएन, बोनस दिएन मात्रै भन्ने होइन कि त्यसको जिम्मेवारी यसको विकास र चाहिँ यसको वृद्धि विकासमा अरू सहयोगको चाहिँ हितको लागि मैले काम गरेँ कि गरेन भनेर सोच्नु एउटा उत्तरदायित्व हुनु नै यसको चाहिँ अर्को के हो भन्दा स्व उत्तरदायित्व। र प्रजातन्त्र। अब प्रजातन्त्र भनेको के भने खालि चाहिँ धेरैको आदि के अरे बहुमतको चाहिँ कदर गर्नु र बहुमत चाहिँ सेयर सदस्यहरूको भावनालाई के अरे कदर गर्नु नै प्रजातन्त्र हो। यो होइन कि आफूलाई मन परेको कुरा, यो आफूलाई लागेको कुरा यो ठिक हो भनेर चाहिँ अरू चाहिँ 99% प्रतिशतले चाहिँ हुन्न भन्ने कुरालाई पनि आफ्नो चाहिँ के अरे सिद्धान्त, आफ्नो निर्णय लाद्न खोज्नु त्यो चाहिँ प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको के भने अधिकांश चाहिँ सेयर सदस्यहरूले आधाभन्दा बढी हैन बहुमतले खोजेको कुराहरू त्यसमा दिनु र चाहिँ तिनीहरूको कदर गर्नु नै के हो भन्दा प्रजातन्त्र हो। धेरैजनाको कुरालाई कदर गरेर कुनै निर्णय गर्नु, कुनै चाहिँ कार्यान्वयन गर्नु है एउटा प्रजातान्त्रिक परिपाटीबाट सञ्चालन हुने हुँदा यो प्रजातन्त्र भन्ने चाहिँ के हो भन्दा अर्को चाहिँ यसको मूल्य। अनि अर्को के छ भन्दा समानता। सहकारीमा के हुन्छ भन्दा सबै चाहिँ समान हुन् हैन। आर्थिक रूपमा कोही केही धनी होला, कोही गरिब होला, अथवा कसैले चाहिँ के अरे थोरै किता सेयर किने होला, कसैले धेरै किने होला। न्यूनतम 100 रुपियाँको एउटा सेयर किन्ने व्यक्ति र भनौँ 1 लाख रुपियाँको चाहिँ सेयर किन्ने सदस्यहरू पनि त्यो के भन्दा समान हो सहकारीमा हैन। त्यस कारणले सबैको यसमा के समानता हुन्छ। अर्को के भन्छ ऐक्यबद्धता। ऐक्यबद्धता भनेको के हो भन्दाखेरि सहकारीले गरेका निर्णयहरूमा आफ्नो चाहिँ बहुमतले गरेको निर्णयहरूलाई आफूले कदर गर्नु, मान्नु, चाहिँ एक सेयर सदस्यले अरू सम्पूर्ण सदस्यहरूमा चाहिँ एउटा चाहिँ सद्भाव, एउटा सहानुभूति, एउटा सहयोग को भावना राख्नु र चाहिँ सहकारी ऐन तथा नियमावलीमा चाहिँ पूर्ण प्रतिबद्ध रहनु, एउटा संस्थाको एउटा रणनीतिक योजनादेखि लिएर एउटा नीति निर्णयमा आफू प्रतिबद्ध रहनु र नै एउटा के हो भन्दा ऐक्यबद्धता हो। अब यी त भए चाहिँ सहकारीका चाहिँ आधारभूत मूल्य। अब सहकारीका नैतिक मूल्यहरू के हुन् त भन्दा सबभन्दा चाहिँ एक नम्बरमा छ सहकारीका नैतिक मूल्य इमान्दारिता। इमान्दारिता हुन पर्यो। खालि आफैले मात्रै चाहिँ स्वार्थ लिने हो, आफूले मात्रै फाइदा लिने, अरू सदस्यलाई चाहिँ हानि गर्ने हो, क्षति पुर्याउने हो, अरूको चाहिँ अधिकार पनि खोज्ने हो भन्ने कुराहरू सहकारीमा हुनु भएन। इमान्दारिता हैन यसमा के अरे हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। सबै चाहिँ यसमा चाहिँ के छ भन्दा आफू प्रत्येक सेयर सदस्य आफैमा इमान्दारिता हुनु पर्यो, सञ्चालकहरू इमान्दार हुनु पर्यो, कर्मचारी इमान्दार हुनु पर्यो। इमान्दारिता भनेको सहकारीका नैतिक मूल्यहरूमा पर्ने नभई नहुने यसो एक नम्बर गुण हो। र दुई नम्बरमा के छ भन्दा खुल्लापन। खुल्लापन भनेको के भन्दा सहकारीमा खुल्ला भन्ने बित्तिकै यसमा प्रवेशदेखि लिएर चाहिँ यसबाट चाहिँ निस्कनलाई पनि खुल्ला हुन्छ, आफैमा कसैले पनि रोकटोक हुँदैन र चाहिँ अरूको विचारलाई पनि स्थान दिनु पनि खुल्ला हो। आफ्नो मात्रै चाहिँ आफ्नो मनमा लागेका कुराहरू मात्रै चाहिँ ठिक हो भनेर चाहिँ अरूको कुरा सुन्दै नसुन्ने होइन कि सबैको कुराहरू, सबैको चाहिँ दृष्टिकोणहरू, सबैको भिजनहरू, सबैका चाहनाहरूलाई त्यहाँ राख्नको लागि, व्यक्त गर्नको लागि, अभिव्यक्त गर्नको लागि चाहिँ के छ भन्दा एउटा खुल्ला, सबैलाई एउटा पूर्ण समान रूपमा चाहिँ एउटा अवसर दिनु, त्यो खुल्लापन हो। र सामाजिक उत्तरदायित्व। सहकारीले चाहिँ खालि के हो भन्दाखेरि आफ्नो गतिविधि मात्रै, आर्थिक गतिविधि मात्रै सञ्चालन गर्ने, कसरी चाहिँ बढीभन्दा बढी चाहिँ नाफा कमाउने, आर्जन गर्ने भन्दा पनि जुन समाजमा त्यो स्थापित छ सहकारी संस्था, त्यो समाजका निमित्त केही गर्नु नै के हो त भन्दा सामाजिक उत्तरदायित्व हो। सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रमहरू हामीले यसभन्दा अगाडि पनि हामीले चाहिँ यसमा उल्लेख गरिसकेका छौँ। सामाजिक उत्तरदायित्वमा त्यस्तो संस्थामा, त्यो समाजमा भएका, त्यो समाजको विकासको लागि, त्यो समाजमा बस्ने चाहिँ के अरे व्यक्तिहरूको, चाहे तिनीहरू सेयर सदस्यता हुन् या गैर सेयर सदस्य हुन्, त्यो जो त्यस्तो समाजमा चाहिँ छ तिनीहरूको हक हितको लागि, तिनीहरूको फाइदाको लागि, तिनीहरूको आर्थिक अवस्था सुधारको लागि, तिनीहरूको सहयोगको लागि केही सोच्नु, केही कार्यक्रममा आयोजना गर्नु र केही बजेट छुट्याएर चाहिँ केही काम गर्नु है सामाजिक उत्तरदायित्व हो। यस अन्तर्गत त्यो समाजका व्यक्तिहरूलाई सहयोग गर्नेदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू हामीले यसभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ। सामाजिक उत्तरदायित्व अन्तर्गत त्यस किसिमका कामहरू पर्दछन्। र अरूको हेरचाह, अर्को नैतिक मूल्य, अरूको हेरचाह, आफ्नो मात्रै हेरचाह गर्ने होइन कि आफ्नो मात्रै फाइदा, आफैले मै खाउँ मै लाउँ सबै मैले फाइदा लिउँ मात्रै भन्ने होइन कि अरूको हेरचाह गर्नु नै सहकारिता हो नि त, होइन? आफ्नो मात्रै होइन, अरूको हेरचाह गर्ने होइन, केयरिङ टु अदर।
अरूलाई के अप्ठ्यारो परेको छ, के गाह्रो साँघुरो परेको छ, आफ्नो व्यक्तिगत तर्फबाट के सहयोग गर्न सकिन्छ अथवा संस्थागत तर्फबाट के सहयोग गर्न सकिन्छ, त्यसको आर्थिक अवस्था सुधार्ने कुराहरूदेखि लिएर विभिन्न किसिमका कुराहरू होला हैन। तिनी कुराहरू गर्नु नै अरूको हेरचाह हो। अरूको हेरचाह एउटा सहकारी कर्मीले आफ्ना सेयर सदस्यहरू को त हेरचाह गर्नु नै पर्यो। त्यो मात्र नभएर आफ्नो व्यक्तित्व विकास गरेर अरू त्यस संस्थामा सेयर नभएका, सेयर सदस्यता नलिएका व्यक्तिहरूप्रति पनि उसको छिमेकी होला, उसको एउटा चाहिँ साथीभाइ होला, अथवा एउटा अपरिचित व्यक्ति भए पनि उसलाई आफूले केही गर्न सकिन्छ, आफ्नो चाहिँ तर्फबाट केही चाहिँ उसलाई केही सहयोग गर्न सकिन्छ, उसको चाहिँ हितको लागि, उसको फाइदाको लागि, उसलाई चाहिँ परेका समस्याहरू समाधानको लागि केही गर्न सकिन्छ भने त्यो गर्नु पर्छ र त्यसैलाई अरूको हेरचाह भनेर भनिन्छ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूलाई सहकारी भनेको के हो र यसका चाहिँ सिद्धान्तहरू के हुन् र सहकारीका विभिन्न चाहिँ आधारभूत तथा नैतिक मूल्यहरू के हुन् भन्ने विषयमा पक्कै पनि स्पष्ट हुनुभयो होला भन्ने अपेक्षा छ। यस सम्बन्धमा केही राय, केही सुझाव अथवा केही जिज्ञासा भए कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइटमलाई दबाउनुहोला ताकि यस किसिमका चाहिँ भिडियोहरू तपाईहरुलाई चाहिँ भिडियोहरूको नोटिफिकेसन आउनेछ। र यति भन्दै फेरि यस्तै किसिमका समसामयिक विषयसँग सम्बन्धित भिडियोहरू ल्याउने चाहिँ एउटा चाहिँ बाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय सहकारी।